नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारबाहीको चासो छ आम जनतालाई। हामी सात प्रदेश सभा, सात सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, प्रदेश सरकारहरू हाल कानुन निर्माणमा केन्द्रित भइरहेका छन्। प्रदेशहरूले प्रदेश सभा र सञ्चालनका लागि आवश्यक नियमावलीहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताएको छ। यसबीचमा प्रदेश एकले प्रदेश सभा सञ्चालनका लागि आवश्यक पर्ने नियमावली अन्तिम चरणमा पुगेको बताएको छ। प्रदेश एकको प्रदेश सञ्चालनका लागि आवश्यक कानुनको मस्यौदा कस्तो छ त, हेरौँ यो रिपोर्ट।
प्रदेश सञ्चालनका लागि आवश्यक सबै कानूनको मस्यौदा 3 महिनाभित्र तयार पारिसक्ने 1 नम्बर प्रदेश सरकारले जनाएको छ। त्यसका लागि आवश्यक कानूनको मस्यौदामा 1 नम्बर प्रदेशका मन्त्रालयहरू जुटेको बताइएको छ। प्रदेश सरकारको काम अघि बढाउन कानून नै आवश्यक भएकाले त्यसमै सबै जुटेको बताइन्छ। प्रदेश 1 को 5औं प्रदेश सभा बैठकले कार्यव्यवस्था परामर्श समिति र नियमावली मस्यौदा समिति गठन गरेको थियो। अहिले उच्च अदालत, बार एसोसिएसन, वरिष्ठ अधिवक्ताहरू, ल क्याम्पस, पत्रकार महासंघ लगायतका सम्बन्धित विज्ञसँग छलफल चलिरहेको बताइन्छ। प्रदेशसभा सचिवालयले उपलब्ध गराएको 46 पृष्ठको मस्यौदा सदस्यहरूले अध्ययन गरेपछि थप छलफल विज्ञहरूसँग गरिएको बुझिएको छ। अन्य मन्त्रालयको पनि आवश्यक कानूनको मस्यौदा भइरहेको छ, जसको फलस्वरूप आर्थिक मामिला तथा योजना मन्त्रालयले आर्थिक कार्यविधि विधेयक मस्यौदा तर्जुमा गर्न सफल भएको छ। मस्यौदा संघीय मामिला तथा कानून मन्त्रालयमा पेश हुने बताइन्छ। आर्थिक कार्यविधि विधेयकको सैद्धान्तिक सहमति सरकारले प्रदान गरेपछि मस्यौदा तर्जुमाका लागि संघीय मामिला तथा कानून मन्त्रालयमा पठाएको हो। संसदले विधेयक पारित गरेपछि मात्रै चालु आर्थिक वर्षका लागि बजेट निर्माण प्रक्रिया अगाडि बढ्ने बुझिएको छ। 1 नम्बर प्रदेश सरकारले पहिलो प्राथमिकता नै कानून निर्माण रहेको बताएको छ। तर जति सक्दो चाँडो कानून बनाउने तयारीमा रहेको बताउने प्रदेश 1 को सरकारले हालसम्म एउटा मात्र कानूनलाई अन्तिम रूप दिन सफल भएको छ। अहिले कानून मन्त्रालय त्यसैको तयारीमा जुटेको छ। यसअघिको मन्त्री परिषद बैठकले सैद्धान्तिक सहमति दिएपछि आर्थिक कार्यविधि ऐन 2074 आर्थिक योजना मन्त्रालयबाट आन्तरिक मामिला तथा कानून मन्त्रालय हुँदै मन्त्री परिषद पुगेको छ। अब मन्त्री परिषदले त्यसलाई प्रदेशसभामा छलफल र स्वीकृतिका लागि पठाउनेछ। प्रदेशसभाको अबको बैठक चैत 7 मा बस्दैछ। यस्तै कानून मन्त्रालयले प्रदेशको कर सम्बन्धी विधेयकलाई सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषद कार्यालयमा पठाएको छ। प्रदेश सरकारका लागि आवश्यक कर कानूनको पनि कानून मन्त्रालयबाट सैद्धान्तिक सहमति मागिएको थियो। 3 महिनाभित्र ड्राफ्ट तयार पारिसक्ने निर्णय समेत गरिएको छ। तर आर्थिक मामिला तथा योजना मन्त्रालयमा रहेको 18 जना कर्मचारीको दरबन्दीमा संघीय सरकारले हालसम्म 10 जना मात्रै कर्मचारी पठाएकाले कामलाई तीव्रता दिन कठिनाई भइरहेको छ। चैत 15 गतेभित्र चालु आर्थिक वर्षका लागि बजेट ल्याउने निर्णय प्रदेश सरकारले गरेको भए पनि प्रदेशको कोष अहिलेसम्म खुल्न नसकेको र कर कानून आएपछि मात्रै कोष खुल्ने बुझिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयका लागि आवश्यक कानूनको सूची कानून मन्त्रालयमा पठाएको बताइएको छ। मन्त्रालयमा अहिलेसम्म कार्यालय र जनशक्ति व्यवस्थापन नभइसकेकाले काम अघि बढाउन केही ढिलाइ भएको पनि स्वीकार गरिएको छ।
41 जना कर्मचारी मध्ये हालसम्म 16 जना मात्रै सामाजिक विकास मन्त्रालय पुगेको बुझिएको छ। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले पनि आवश्यक कानूनको सूची कानून मन्त्रालयलाई पठाइसकिएको बताएको छ। प्राथमिकता क्रम अनुसार कानून मस्यौदाका लागि विज्ञहरूसँग छलफल, अन्तर्क्रिया गरिरहेको बताइन्छ। मन्त्रालयको भौतिक र जनशक्ति व्यवस्थापनको काम पनि तीव्र रूपमा अघि बढेको बुझिएको छ। यसैगरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पनि आवश्यक कानूनको सूची कानून मन्त्रालयमा पठाइसकेको छ। आवश्यक कानून निर्माणका लागि विज्ञहरूसँग छलफल गरेर पूर्ण तयारीमा रहेको बुझिएको छ। त्यस्तै प्रदेश सरकार सञ्चालनका लागि प्राथमिकता क्रममा एकपछि अर्को कानून मस्यौदाका लागि सैद्धान्तिक सहमति दिने तयारी पनि भइरहेको बुझिएको छ। आर्थिक कार्यविधि विधेयक मस्यौदाको सैद्धान्तिक स्वीकृति नै भइसकेकाले कानून निर्माणको प्रक्रिया अघि बढिसकेको हो। यसअघि संघीय सरकारले प्रदेश सरकारका लागि आवश्यक पर्ने 22वटा कानूनको पहिचान गरेको भए पनि प्रदेश 1लाई आवश्यक कानून बढ्न सक्ने देखिएको छ। सरकारले आफ्नो कामको गति बढाएसँगै थप कानून आवश्यक पर्ने बुझिएको हो। तर मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले भने 54वटा कानून आवश्यक पर्ने प्रारम्भिक सूची तयार गरेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा 7, आन्तरिक मामिला तथा कानून मन्त्रालयमा 5, आर्थिक मामिला तथा योजना मन्त्रालयमा 8, सामाजिक विकास मन्त्रालयमा 12, भौतिक पूर्वाधार विकास मन्त्रालयमा 5, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा 11 र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा 6वटा कानून निर्माण गर्नुपर्ने सूची तयार गरेको छ।
दर्शकवृन्द, प्रदेश 1 को प्रदेश सभाको बैठक आउँदो चैत्र 7 गते बस्दैछ। प्रदेश 4 को सरकारले पनि प्रदेश कानुन निर्माण सम्बन्धी प्रक्रिया थालेको बताएको छ। प्रदेश 4 को सरकारले प्रादेशिक कानुन निर्माण सम्बन्धी प्रस्ताव र विधेयक तयार भइरहेको जनाएको हो। कस्तो छ त प्रदेश 4 को सरकारले तयार पारेको प्रादेशिक कानुन निर्माण सम्बन्धी प्रस्ताव र विधेयक, हेरौँ यो रिपोर्टमा।
प्रदेश 4 को सरकारले प्रादेशिक कानून निर्माण सम्बन्धी प्रक्रिया थालेको छ। प्रदेश 4 को सरकारले मुख्यमन्त्री तथा मन्त्रीपरिषद सहित 7वटै मन्त्रालयबाट केही प्रस्ताव र विधेयक तयार भइरहेको बताएको छ। साथै त्यस्ता प्रस्ताव र विधेयक मन्त्रीपरिषदमा पेश हुने भएकाले त्यसका लागि 3वटा समिति गठन गरिएको पनि बताएको छ। मन्त्रीपरिषदलाई राय, सुझाव, सल्लाह दिनका निम्ति र निर्णयमा सहयोग पुर्याउन समितिहरू बनाएको बुझिएको छ। मन्त्री परिषदले प्रदेश कार्य सम्पादन नियमावली 2074 को नियम 26 अनुसार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा राजनीतिक समिति गठन गरेको हो। राजनीतिक दलबीच समन्वय गर्ने, प्रदेशभित्रको स्रोत भूमि सम्बन्धी समस्या आएमा यही समितिले काम गर्नेछ। त्यसैगरी प्रशासन तथा विधेयक समिति पनि गठन गरेको छ। यस समितिले प्रदेशको शान्ति सुरक्षा लगायतका क्षेत्रमा काम गर्नेछ। यस्तै मन्त्री बस्नेतको संयोजकत्वमा आर्थिक, सामाजिक तथा पूर्वाधार समिति समेत गठन गरिएको छ। यसले प्रदेशको विकास निर्माण लगायतमा काम गर्नेछ। यसैबीच मन्त्री परिषदको बैठकले आर्थिक कार्यविधि विधेयक पनि 2074 स्वीकृत गरेको छ। विधेयकले प्रदेशका सबै आर्थिक पाटालाई समेटेको बताइएको छ। यसले बजेट बनाउने बाटो समेत खुलेको छ। प्रस्ताव र विधेयक नियमित प्रदेश सभामा लैजानेछ। विधेयकमाथि प्रदेश सभामा छलफल हुनेछ। उता प्रदेश नम्बर 7 को प्रदेश सभाको बैठकले प्रदेश सभा नियमावली 2074 पारित गरेको छ। नियमावलीमा प्रदेश सभाको अधिवेशन आह्वान, अन्त्य, प्रदेश सभा सदस्यको उपस्थिति, आसन ग्रहण, बैठकको अध्यक्षता गर्ने कार्यविधि, शपथ ग्रहण, प्रदेशसभा अन्तर्गतका समितिको विधेयक पेश गर्ने तरिका, फिर्ता लिने, त्रुटि भए सच्याउने, बैठकका निर्णय गर्ने तरिका, सरकारको नीति कार्यक्रम पेश गर्ने, खर्च कटौतीको प्रस्ताव सम्बन्धी व्यवस्था समेटिएका छन्। यसैबीच प्रदेश सरकार सञ्चालनका लागि आवश्यक कानून निर्माण गर्न कानून मस्यौदा तर्जुमा तथा सिफारिस समिति पनि गठन गरेको छ। त्यस्तै प्रदेश सरकारको छुट्टै सञ्चित कोष रहने व्यवस्था भए बमोजिम आर्थिक ऐन, विनियोजन ऐन, पेशकी ऐन जस्ता ऐनको मस्यौदाको तयारी मन्त्री परिषदको सैद्धान्तिक सहमतिमा आर्थिक मामिला तथा योजना मन्त्रालयले गर्न लागेको छ।
दर्शकवृन्द, 4 नम्बर प्रदेश सरकारले प्रदेश सभा गठन भएपछिको चालु आर्थिक वर्षको 5 महिनाको बजेट ल्याउने तयारी गरेको छ। बजेट लगायत अन्य कानुन बनाउन आवश्यक विज्ञ समेत ल्याउने योजनामा 4 नम्बर प्रदेश सरकार रहेको छ। त्यसका लागि केन्द्र सरकारसँग विज्ञ पठाइदिन समेत माग गरेको छ। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, 3 सदस्यीय 5 नम्बर प्रदेश सरकारले अझै पूर्णता पाएको छैन, तर मन्त्रालयका सचिवालय भने ऐन मस्यौदा निर्माणमा व्यस्त रहेको बताउँछन्, जसको फलस्वरूप 5 नम्बर प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश आर्थिक कार्यविधि ऐन मस्यौदा तयार गरिसकेको छ भने मस्यौदा समेत तयार भइरहेको बताएको छ। हेरौँ यो रिपोर्ट।
संविधानको धारा 59 र 213 बमोजिम मस्यौदा तयार गरेको जनाएको छ। मस्यौदाले स्रोतको लेखा कसरी राख्ने, कोष कसरी सञ्चालन गर्ने, खर्च कसरी गर्ने, बजेट कसरी बनाउने, लेखा राख्ने, लेखा परीक्षण गर्ने विधिको बारेमा उल्लेख गर्नेछ। साथै बेरोजो फर्च्यौटको विधि समेत मस्यौदामा उल्लेख छ। संघ र स्थानीय कार्यविधिमा नबाजिने गरी मस्यौदा तयार गरिएको जनाएको छ। प्रदेशमा प्राप्त हुने स्रोतको सञ्चितका लागि केन्द्रले मोडल पठाए अनुसार त्यसमा हेरफेर गरेर मस्यौदा तयार गरिएको हो। संविधानले प्रदेश सरकारलाई घर जग्गा दर्ता, सवारी साधन, मनोरञ्जन विज्ञापन, पर्यटन, कृषि, आयकर, सेवा शुल्क र दण्ड जरिवाना कर संकलनको जिम्मा दिएको छ। प्रदेशबाट जम्मा हुने रकमसहित केन्द्रबाट प्राप्त अनुदान समेत सञ्चित कोषमा जम्मा हुनेछ। त्यसकै आधारमा सरकारले बजेट तयार गर्ने नियम छ। बजेटमा मध्यकालीन खर्चको संरचना तयार, अनुदान र सार्वजनिक ऋण लगानी सम्बन्धी नीति समावेश भएको हुनुपर्छ। आर्थिक कार्यविधिले प्रत्येक वर्षको असार 1 गते बजेट ल्याउने प्रस्ताव गरेको छ। यसका लागि मन्त्रालयले बजेट तर्जुमा, दिग्दर्शन र खर्चको मापदण्ड तयार पार्न थालेको हो। प्रदेश विनियोजन ऐन, प्रदेश सार्वजनिक खरिद ऐन र नियमावली, प्रदेश कर तथा गैर कर राजस्व सम्बन्धी ऐन, वित्तीय समानीकरण, अनुदान वितरण सम्बन्धी ऐनको मस्यौदा समेत अन्तिम चरणमा पुर्याएको बताइएको छ। प्रदेशबाट जम्मा हुने रकम सहित केन्द्रबाट प्राप्त अनुदान समेतलाई केमा खर्च गर्ने भन्ने विधि विनियोजन ऐनमा उल्लेख छ। खरिद ऐनमा सार्वजनिक सामान खरिदको विषय समेत समेटिएको छ। यससँगै मन्त्रालयले प्रदेशको प्रोफाइल तयार पार्ने कामको पनि खाका बनाउँदैछ। प्रोफाइल निर्माणका लागि 3 महिना समय छुट्याइएको छ। त्यसका लागि समिति गठन गरेर प्रदेशका तथ्याङ्क कार्यालय जिससका कार्यालयसँग समन्वय गर्नेछ। आर्थिक कार्यविधिले प्रत्येक वर्षको असार 1 गते बजेट ल्याउने प्रस्ताव गरेको छ। यस वर्षका लागि भने पेस्की बजेट मार्फत काम चलाइनेछ। यसका लागि सम्भवतः चैत्र तेस्रो साता नीति तथा कार्यक्रमसहित बजेट ल्याउने तयारी भएको पनि बुझिएको छ। मन्त्रालयका सचिवलाई नीति तथा कार्यक्रम बनाउन निर्देशन दिएको र त्यसअनुसार केही प्रारम्भिक खाका समेत तयार भएको बताएको छ।
5 नम्बर प्रदेशले पर्यटनलाई अर्थतन्त्र विकासको महत्त्वपूर्ण आधार मानेर अघि बढ्ने योजना बनाएको छ। यसका लागि बुद्ध जन्मस्थल लुम्बिनीलाई मुख्य आधार मानिनेछ। बृहत्तर लुम्बिनी विकास योजनालाई कार्यान्वयन गर्ने तथा लुम्बिनी र कपिलवस्तुको तिलौराकोट, नवलपरासीको रामग्राम लगायत बुद्ध सर्किटसँग जोडिएका स्थानमा पूर्वाधार विकास गर्ने र पर्यटनको बसाई बढाउने सरकारको प्राथमिक योजना हुने बताएको छ। 3 सदस्यीय 5 नम्बर प्रदेश सरकारले अझै पूर्णता पाएको छैन। मन्त्रालयका सचिवालय भने ऐन मस्यौदा निर्माणमा व्यस्त रहेको देखिन्छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले भने प्रदेश आर्थिक कार्यविधि ऐन मस्यौदा तयार गरिसकेको छ।
दर्शकवृन्द, सरकारको नीति तथा कार्यक्रमको अभ्यासमा रहेको प्रदेशहरूले केन्द्र र स्थानीय सरकार तथा अन्य प्रदेशसँग नभाजिने ऐन बनाउन भन्दै छलफल र परामर्श भइरहेको बताइरहेको छ। त्यसको लागि कानुन मस्यौदा आयोगको परामर्श, मन्त्रालयको राय र मन्त्री परिषदको सैद्धान्तिक स्वीकृति लिने जस्ता कार्यहरू आवश्यक छ। हवस् त, आजका लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।